सम्पूर्ण पत्रकार साथीहरूमा म राजु राजगिरी, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को एउटा समाजसेवी, राजनीतिक रूपमा सक्रिय व्यक्ति। आज जितपुर सिमरा र मोफसलका पत्रकार साथीहरूलाई आजभन्दा एक वर्ष, करिबन एक वर्षभन्दा माथि 79 वैशाख 18 गते मई दिवसको दिन जुन जितपुर सिमरा उपमहानगरपालिकाका वडाध्यक्ष सुनिल गुप्ता र उहाँका साथीहरूले म प्रवेश गर्ने मेरो घरको प्रवेश बाटोमा डोजर लगाई ढुवाङ बनाएको र मेरो गाईगोठ समेतलाई नोक्सानी पुर्याई डोजर लगाई नोक्सानी पुर्याएको बारेमा जुन आपराधिक उपद्रवको मुद्दा हामीले जिल्ला प्रहरी कार्यालय बारामा दिएका थियौँ, त्यो दर्ता भएर त्यो मुद्दाको हिजो पेशी चढेर 5 नम्बर सम्मानित बारा जिल्ला अदालतको 5 नम्बर इजलासले छवैजना ती कसुरमा संलग्न छवजनालाई कसुर ठहर गरेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु र त्यसको सजाय निर्धारणको लागि पनि आदेश भएको म तपाईँलाई जानकारी गराउँछु। जितपुरका सम्पूर्णवासी जुन जितपुर सिमरा उपमहानगरपालिकाका वडाध्यक्ष सुनिल गुप्ता वडाध्यक्षमा विजय भएदेखि नै नित्य निरन्तर रूपमा गर्दै आउनुभएका उच्छृङ्खल, अराजक, समाज विरोधी कार्यहरूको निरन्तरता स्वरूप जुन घटना घटाउनु भएको थियो, त्यो घटनाको मैले प्रतिवाद गरेँ। यो समाजको साथ सहयोगले म त्यसलाई प्रतिवाद गर्दै हिजो सम्मानित जिल्ला अदालतले उहाँलाई नैतिक झापड दिएको सम्पूर्ण जितपुरवासीले महसुस गरेको छ। आज हामी न्याय पाएका छौँ र तपाईँहरूको पनि पत्रकार साथीहरूले पनि यो विषयलाई धेरै राम्रो तरिकाले उठान गर्नुभएको थियो। त्यसका तथ्य तथ्यलाई पनि तपाईँहरूले खोज तलास गरी र पत्रकारिताको धर्म निभाउँदै खोज तलास गरी सत्य तथ्यलाई जनतामाझ पुर्याउने काम गर्नुभएको थियो। यो विषयलाई लिएर म आज तपाईँ सम्पूर्ण साथीहरूलाई एउटा प्रेस मिटको रूपमा जानकारी गराउनको लागि आज मैले बोलाएको छु। अरू थप विषयमा ती छजनामा जितपुर सिमरा उपमहानगरपालिकाका वडाध्यक्ष 7 नम्बरका वडाध्यक्ष सुनिल गुप्ताज्यू, उहाँका ठुला दाई अनिल गुप्ताज्यू, उहाँसँग रहने सुनिल शाहज्यू, सुरेश यादवज्यू, रामजी शाह र जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष मनोज प्रसाद गुप्ताज्यू, छजना उहाँहरू हुनुहुन्छ।
त्यो छजना को को हो? त्यो खास अलिकति थोरै घटनाक्रमलाई अलिकति केलाउनु।
त्यो घटनाक्रम के थियो भने 18 गते 79 वैशाख 18 गते जग्गाको नाप नक्साको लागि वडाले सूचना जारी गरेको थियो। 10 गते सूचना जारी गरेको थियो, 18 गते नाप नक्सा छ भनेर। त्यो हामीले थाहा पनि थिएन। अचानक म मई दिवसको कार्यक्रममा जाँदै थिएँ, सिमरा मेरो कार्यक्रम थियो। अनि मैले हेरेँ उता मेरो घर साइडमा नाप नक्सा भइरहेको थियो। हामी गयौँ, मेरो दाजु पनि सबैजना गयौँ, हाम्रा इष्टमित्रहरू पनि सबै जानुभयो त्यहाँ, साथीहरू के भइरहेछ हामीले थाहा दिनु पर्थ्यो नि तपाईँहरूले, होइन सूचना निकालिदिएको थियौँ, तपाईँ सूचना किन लिनु भएन भनेर अलिकति कडा स्वरमा सुनिलजीमा ठिकै छ नाप नक्सा गर्नुहोस्। अनि नाप नक्सा भइरहेको थियो, तबसम्म पानी पर्यो। त्यहाँ अलिकति उहाँका जुन भरौटेहरू हुनुहुन्थ्यो, उहाँले अहिले त आसेपासे लिएर हिँड्नुहुन्छ, उहाँका भरौटेहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति अपशब्दहरू मेरो बारेमा, मेरो बुवाको बारेमा, मेरो परिवारको बारेमा अपशब्दहरू प्रयोग, अपशब्द नप्रयोग गर्नुहोस्, कानुन छ, हामी कानुन राज्य मान्छौँ, कानुनी राज्यमा न्याय हुन्छ, तपाईँ जानुहोस् त नापी गर्नुभएको छ, यदि मेरो पर्छ भने म तोड्न तयार छु। तर पानी पर्न थाल्यो, नापी स्थगित भयो, नापी कार्यालयबाट आउनुभएका अमिनहरू फर्किसक्नु भएको थियो। हामी पनि सबै दाजुभाइ मेरो भतिजीको माइल दाईको छोरीको लागि केटा हेर्नको लागि हामीले टाइम दिएका थियौँ, हामी त्यहाँ हिँड्यौँ। त्यहाँ हिँडिसकेपछि पछि हामीलाई खबर आयो एक घन्टापछि कि वडाध्यक्ष र उसका भरौटेहरू आसेपासेहरूले तपाईँको घर जाने सडकमा ठुलो ढुवाङ बनाइदिएका छन् र तपाईँको गाईघर पनि भत्काइदिएका छन्। हामी भागी भागी आयौँ, तबसम्म डोजर त्यहाँबाट हिँडिसकेको थियो, उहाँहरू पनि हिँडिसक्नु भएको थियो। अनि हामीले प्रहरीलाई जानकारी गरायौँ यो कुरा। प्रहरीले त्यसलाई तत्कालै संज्ञानमा लिएर गुप्ताको लागि हामीसँग जाहेरी माग्नुभयो, निवेदन माग्नुभयो, हामी जाहेरी दियौँ। त्यसमा पनि उहाँहरूले एउटा अमुक पार्टीको त्यो नाम नलिई सबै पार्टी हाम्रा आफ्नै हुन्, एउटा अमुक पार्टीको सोर्स र फोर्सले त्यो मुद्दालाई सकभर दर्ता नगरौँ र त्यो मुद्दालाई तुह्याउँ जस्तो भयो, तर न्याय मर्दैन जस्तो अनुभूति त्यो बेला पनि भयो। प्रहरी उपरीक्षक श्रद्धेय गोविन्द बोगटी सरले दृढ भई तपाईँसँग न्याय भएकै हो, किनभने उहाँ पनि त्यो हेर्नु भएको थियो स्कुल, उहाँ स्कुलमा पहिले पहिला लगभग 42-43 सालतिर जितपुर आउँदाखेरि त्यो स्कुल र त्यो गोठ उहाँ आउनुभएको थियो सुनिलजी, र सँगै उहाँले स्थलगत निरीक्षण पनि गर्नुभयो। होइन, उहाँले भन्नु होइन वडाध्यक्षजी, यो त म आउँदाखेरि पनि यो गोठ यहीँ थियो, यो स्कुल यहीँ थियो, गाह्रो लागेकै छ, तपाईँ भन्नुहुन्छ यो तपाईँको नाप नक्सा गर्नुपर्छ, किन तोड्नुभयो? अनि उहाँले कमसेकम हामीले न्याय दिएर प्रहरीले मुद्दा दर्ता गर्यो, मुद्दा चल्यो। मुद्दा चलेर आज एक वर्ष केही महिनामा हिजो त्यो निर्णय आएको छ। एक हप्तामा हाम्रो सजायको पनि कति सजाय कसलाई के भएको छ त्यो सजायको पनि निर्धारण हुने आदेश आएको छ।
हरेक चिजमा चाहिँ वडा अध्यक्ष सुनिल गुप्ता र तपाईँको मात्र टसल किन बारम्बार टसल आइरहेको छ? तपाईँमाथि एउटा आरोप के पनि छ भने चुनावको हारको पराजय तपाईँले बेहोरिसकेपछि चाहिँ एक किसिमको रनका राजुगिरीलाई छ त्यो प्रस्तुत भयो भन्ने किसिमको कुरा छ, त्यही हो?
छैन, निश्चित रूपमा छैन त्यो प्रदीपजी। किनभने म एउटा कानुनी राज्य मान्ने मान्छे, मेरो बारेमा सबैलाई थाहा छ, एउटा समाजसेवी, सबैको आदर गर्ने, सम्मान गर्ने, सानोलाई माया गर्ने। सुनिल मेरा निकट प्रतिद्वन्द्वी थिए, जित्नुभयो, मैले बधाई पनि दिएँ, फेसबुकमै बधाई दिएँ। त्यो मैले आफ्नो कर्तव्य पुरा गरेँ। उहाँको हरेक राम्रो काममा मेरो साथ सहयोग रहने भनेर मैले प्रतिबद्ध पनि जनाएँ। तर जितेदेखि नै जुन किसिमले उच्छृङ्खल कार्यहरू, कसैको सिफारिस, मेरो पनि सिफारिस दुईवटा मेरो गरेको छैन, म कोसँग भन्न जाउँ? मेरो ब्याङ्कको रिन्युअल हुन सकेको छैन, म कसलाई भन्न जाउँ? म एउटा राजनीतिक दलको कार्यकर्ता, नेता, लडेको मान्छे, निकटतम प्रतिद्वन्द्वी म, र मेरो भइरहेको छैन, त्यसलाई सबैको धेरैजसो मान्छेको भइरहेको छैन। यो म त आफ्नोको लागि त त्यति गर्दिनँ, तर अरूको लागि विरोध गर्दा तपाईँ गरिदिनुहोस्, तपाईँ जनताको सबभन्दा नजिकको सरकार हो, तपाईँ यो गरिदिनुहोस्। तपाईँले किन यो बेकारमा गरिब मान्छेलाई, निमुखा मान्छेलाई किन दौडाउनुहुन्छ बार बार, गरिदिनुहोस्। त्यो विरोध गर्दाखेरि, त्यो भन्दाखेरि पनि उहाँले अब सबै तह लागिसके, यसलाई एउटा मात्र तह लगाउन पाए जितपुरमा जे पनि गर्न सकिन्छ भन्ने जुन माइन्डसेट छ नि उहाँको, त्यसको फलस्वरूप मलाई मात्र बारम्बार आक्रमण गर्ने। त्यो घर त मैले तोड्न भनेको थिएन नि, कुनै मेयरले आएर तोडेको थिएन नि, उपमेयरले आएर तोडेको थिएन नि, कुनै विधायकले आएर, सांसदले आएर तोडेको थिएन नि। मेरो घर, म उहाँको निकटतम प्रतिद्वन्द्वी हुँ, मलाई बोलाएर ए राजुजी तपाईँ यति सम्पत्ति, यति जग्गा च्याप्नु भएको छ, स्कुलको नापी भइरहेछ, तपाईँ छोड्नुपर्छ है भनेको भए के म मान्दिनँ थियो होला? यति त्यो स्कुलको लागि जति हाम्रो योगदान छ।
फैसला भइसकेको छ होइन, सजाय पनि निर्धारण भइसकेको छ।
हजुर हजुर,
यद्यपि यो सजाय त तपाईँहरूको दुईजना बिचको झगडाको सजाय हो,
त्यसलाई त्यसरी ननि अनिल सर, त्यो दुईजनाको बिचको होइन।
तर कहीँ न कहीँ मेरो प्रश्न जस्तै कहीँ न कहीँ विद्यालयको जग्गा राजु राजगिरी को परिवारले अहिले पनि उपभोग गरिरहेको छ भन्ने तपाईँहरूमाथि आरोप छ।
हजुर हजुर हजुर,
त्यो जग्गा तपाईँहरूले आफैले पनि नाप नक्सा गरेर छुट्याइदिन सक्नुहुन्छ नि होइन?
एकदम सकिन्छ, किन सकिँदैन?
किन गर्नु भएको छैन त?
त्यो मौकै दिएन हामीलाई। त्यो जुन दिन नापीको कुरा थियो त्यसको एक दिन अगाडि म आफै गएर, म शिवजी, विशाल सर, म शिवजी मनिर अन्सारी 4-5 जना हामी राजबाबु दाइकोमा चिया खाइरहेको थियौँ।
जितेको
त्यहाँ वडाध्यक्षजी आउनुभयो, ए जाउँ न वडामा चिया खुवाउँ भनेर सुनिलजीले उहाँ शिवजीले भन्नुभयो। तर मलाई पनि उहाँ शिवजीले लिएर जानुभयो, जाउँ चिया खान। मलाई के म छैन, ठिक छ, मलाई सुनिलजी मेरो वडाध्यक्ष हो, सबैको वडाध्यक्ष हो, जितेपछि त उहाँ त हाम्रो पनि वडाध्यक्ष हो। हामी चिया खान गयौँ अनि मैले नि यो कुरा उठान गरेँ, यो राम्रो हो, यदि मेरो र मेरो परिवारले त्यो जग्गा भोग गरेको रहेछ भने गलत रूपमा त्यो मैले खाली गर्नुपर्छ, हामी बसौँ, नाप नक्सा गरौँ। कृष्णवर दाई हुनुहुन्छ, देवनन्दन चौधरी सर हुनुहुन्छ, मुकुन्द दाई हुनुहुन्छ, भद्रबलादमी जो सबैजना त्यो बेलाको स्टेक होल्डर हुनुहुन्थ्यो समाजका, त्यो सबैजना हुनुहुन्छ, आउनुहोस् नापौँ। होइन त्यो हाम्रो मतलब छैन, हामी बोलाएछौँ, हामी नाप्छौँ, जे हुन्छ त्यो। त्यसपछि मैले ठिकै छ, हामीले सूचना दिनु पर्थ्यो नि तपाईँले, मलाई सूचना दिनु कसैलाई पनि पर्दैन, म जे भन्छु त्यही गर्छु, म जे भनेपछि सक्यो भनेर त्यो किसिमको छ। म चिया पनि खाइनँ, म उठेर आइहालेँ। त्यो किसिमको दुर्व्यवहार। अब त्यो उहाँ के भन्ने, त्यहाँ भन्दाखेरि उहाँका आसपासमा म त लडाइँ गर्न जान्न, म कसैसँग मारपिट गर्न जान्न, तपाईँलाई थाहा छ मेरो बारेमा कि म त
मेरो प्रश्न त्यो होइन, मेरो प्रश्न जस्तै तपाईँ आफैले पनि नापी गरेर
सकिन्छ त्यो। अब त त्यो मुद्दा अदालतमा छ, निषेधाज्ञाको मुद्दा अदालतमा विचाराधीन छ।
यदि त्यो मुद्दाले अब सायद 28 गते त्यसको सरजमिनी मुचुल्का पनि आउँदैछन्, जग्गा नापे नक्साको लागि 28 गते आदेश भएको छ।
त्यो
त्यो भयो भने दुधको दुध पानीको पानी हुन्छ। मैले यदि कुनै जग्गा च्यापेको छु भने म त्यही बेलामा खाली गर्छु, म आफ्नो हातले खाली गर्छु।
त्यो विवाद आउनुभन्दा अगाडि नै तपाईँले किन नगर्नु भएको?
त्यो मलाई थाहा थिएन, जो हामीले गरेकै छैन, त्यो च्यापेकै छैन, त्यहाँ
जब तपाईँलाई थाहा छ कि यो जग्गा भनेको स्कुलको जग्गा अलिकति हाम्रो परिन्छ या परिँदैन भनेर, त्यो परिन्छ परिँदैन भनेर त्यो एउटा संस्था हो, संस्थालाई तपाईँले अलिकति जग्गा दिइदिएको भए त्यो आजको दिनमा यो विवाद त हुने थिएन नि त।
छैन परेको छैन, परिँदैन त्यो। अनि मलाई थाहा हुनु पऱ्यो नि मैले उसको जग्गा भोग गरेको छु भनेर।
बितेको दिनमा तपाईँको घर परिवारको मान्छे त्यही स्कुलका अध्यक्ष बन्नुभएको थियो। त्यो स्कुल बन्दाखेरि त्यो स्कुलको नामाकरण पनि चेन्ज गरियो, नाम पनि चेन्ज गरियो,
नामाकरण चेन्ज गरे होइन फेरि है, तपाईँले स्पष्ट हुनु, नाम थिएन त्यो स्कुलको,
नाम चेन्ज गरिएको छ। त्यो स्कुलको हामी
नाम थिएन,
पढ्दाखेरि त्यो बेला
नाम थिएन, हजुर स्पष्ट हुनुहोस्, नाम थिएन त्यो स्कुल, थिएन।
त्यो स्कुलको नाम थिएन, श्री माध्यमिक विद्यालय नगर जितपुर बा जितपुर
त्यो श्री भन्ने नाम हो,
सबै स्कुलको त त्यही नाम चलिरहेको छ अहिले पनि।
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, श्री बेङ्गासा माध्यमिक विद्यालय,
त्यो बेला त हाम्रो स्कुलको त्यही नाम थियो।
त्यही त नाम थिएन भने मैले, त्यही नाम थिएन हो।
81 नाम चेन्ज गरेर कारण के?
अब त्यो बताउँछु के भयो। देवनारायण सर जब गाविसको अध्यक्ष हुनुहुन्थ्यो त्यही बेला यो स्कुललाई पैसाको खाँचो छ, उहाँको साथीहरू सँगसँगै पढ्या, राजेश्वर गिरी र देवनारायण सर सँगसँगै पढ्या, उहाँ त्यो स्कुललाई पैसाको खाँचो छ, 10+2 पनि बनाउनुपर्छ, भवनहरू पनि बनाउनुपर्छ, नाम स्कुलको छैन, त्यो बुवाको पनि तिम्रो योगदान छ, तिमीहरूको पनि योगदान छ, यसलाई नामाकरण गराउँ भनेर त्यो देवनारायण सरको प्रस्ताव हो, हाम्रो पनि होइन।
यो विषय अलिक फरक गइरहेको छ होइन। अहिले नामाकरणको विषय नै होइन, अहिले विषय जग्गाको
त्यो नामाकरण गराएर हामी पायौँ के न त्यहाँबाट हामीलाई
र त्यो जग्गा त्यही नामाकरण त्यो बेला बन्दाखेरि त्यो बेला तपाईँहरू चाहिँ विकास गर्दाखेरि विकास खोज्नु भएको थियो, विकास गर्दै हुनुहुन्थ्यो। त्यो विकास गर्दाखेरि तपाईँहरूले त्यो जग्गा छोडेर त्यो भवन बनाउन, त्यो ठाउँ बनाउन सकिन्थ्यो नि त। आज यो विवाद त हुने थिएन नि त।
कुन जग्गा छोडेर, कुन जग्गा छोडेर
त्यो जुन जग्गाको बारेमा अहिले मुद्दाहरू चल्दैछ।
त्यो सबै भिडियो
त्यो
कसैले भवन दिएर यो जग्गा उसको भनेर हुन्छ त?
मलाई थाहा थिएन, भन्नु पर्यो नि।
त्यही त
यो जग्गा सम्बन्धी आरोपहरू बढ्दै गएको छ। विद्यालयसँगको जग्गा तपाईँले आफ्नै उपभोगमा राख्नुभएको, त्यसै गरी हिजै नै पत्रकार सम्मेलन गरेर एउटा मदरसा इस्लामियाको जग्गा पनि त्यो वास्तवमा दान गरिसकेको जग्गा, तर तपाईँले 12 वर्षदेखि नदिनु भएको र तपाईँको आफ्नै भाउजूले पनि मेरो जग्गा हड्पेको भनेर आरोप छ तपाईँहरू। पछिल्लो समयमा जग्गा तपाईँले जग्गा लोभ बढ्दै गएको भनेर आरोप किन लागिरहेछ?
त्यही त, त्यो मलाई पनि थाहा हुन सकिरहेको छैन। हामीले दान गरेको जग्गा तपाईँले भन्नुभयो, दानको जग्गा मैले लोभ गरेँ। अहिले पहिला म मदरसावाला कुरा भन्छु। 2071 सालमा त्यो मदरसाको जग्गा रवि कुमार एकजना मारवाडी हुनुहुन्छ जितपुरको, उहाँको नाममा थियो। उहाँबाट हाम्रो एसएस पटेलका हाम्रो उहाँ उहीँ हुनुहुन्छ, उहाँका हजुरबुवा नसिम अन्सारी, अहमदजी लगायतका सबैको जग्गा त्यहाँ थियो। सबैले पैसा दिएका थिए माडेलाई, सरी मारवाडीलाई, मैले त्यसको लागि सरी, मारवाडीलाई त्यो रवि कुमारजीलाई दिएका थिए। त्यो जग्गा कसैको नाममा पास हुन सकिरहेको थिएन। नसिमजीले त्यो पैसा दुरुपयोग गर्नुभयो र मारवाडी साथीकोमा पैसा नपुगेपछि उहाँले कसैको जग्गा पाएँ नामसारी गरेरमा थिएन। यो कुरा हाम्रो बच्चा काका, जुन हाम्रो विशेष पटेलजीका हजुरबुवा हुनुहुन्छ, बच्चा काकाले मलाई बौवा ह्याङ ह्याङ बाटे यी त हामीको उठीबास हो जाई, मारवाडी त ह्याङे कदी हो कदी अनि भनेर, अनि मैले ठिक छ सल्लाह गरौँ न, त्यहाँ उठीबास हुन हामी दिँदैनौँ, कहीँबाट पैसा खोजेर त्यो जग्गा उहाँहरूको नाममा गराउनुपर्छ। टिम बन्यो त्यहाँ, नसिम अन्सारी, अहमद देवान, बच्चा राउत कुर्मी, म लगायतको 4-5 जनाको टिम बनेर, एकजना हाम्रो महिला पनि हुनुहुन्छ, त्यो नाम अहिले म भुलिरहेको छु। टिम बनेर हामी मारवाडीकोमा गयौँ, रवि कुमारजीसँग टेबल टक गऱ्यौँ। लगभग पैसाको तय भयो। अनि पैसा तय र पैसा तय गर्ने, त्यो पैसाले त्यो जग्गा राजु गिरीको नाममा ल्याउने र राजु गिरीले सबैलाई त्यो बाँट्ने भनेर त्यो सहमति, अहिले पनि सहमति त्यहाँ भएका स्टेक होल्डरहरू सहमतिका त्यहाँ छन्, जिउँदै हुनुहुन्छ सबैजना, मलाई लाग्छ। अनि त्यो भइसकेपछि मैले ऋण गरेर कुनै बेला 4 रुपियाँ ब्याज, 5 रुपियाँ ब्याज, गहना समेत, मेरो परिवारको गहना समेत बेचेर लगभग 68 लाख रुपियाँ जति त्यो मैले त्यो बेला जोहो गरेर त्यो जग्गा पास गरियो। पास गरेपछि अब 68 लाखको अलिकति ब्याङ्क ब्याजलाई राखेर, किन अरू पनि ब्याज पनि दिनु थियो, ब्याङ्क ब्याज राखेर सबैलाई हामी पास गर्दै गयौँ, पुरै पास गर्दै गयौँ। जुन मदरसाको जग्गा तपाईँ भन्दै हुनुहुन्छ त्यो जग्गा त न मैले दिएको छु न मलाई कसैले दिएको छ।
त्यो मदरसाको जग्गा त अलरेडी मदरसाको नामैमा छ। हामी जग्गा बाँड्दै जाँदा सबैलाई जग्गा नामसारी गर्दै जाँदा हाम्रो लगभग 1 कट्ठा जग्गा त्यो उता मदरसामा देखियो, नाप नक्सा गर्दाखेरि मदरसामा गएको देखियो। अनि त्यो बेला बब्लु अन्सारीजी अध्यक्ष हुनुहुन्थ्यो त्यो मदरसाको। अनि हामी बस्थ्यौँ, त्यो बेला घटना भएको थियो त्यो स्कुलमा, त्यो मस्जिद बनाउने क्रममा, किनभने त्यो त्यहाँ त हामी शौचालय पनि मेरै पहलमा शौचालय त्यहाँ बनेको छ, भवन पनि हामीले उता सहरी विकासबाट भवनको पनि पैसा हामी उ गरेका थियौँ। त्यो मेरो त्यही पालामा जब बनिरहेको थियो, एकजना मजदुर जुन उता पश्चिमको हुनु बर्नियातिरको हुनुहुन्थ्यो, एकजना मजदुर चाहिँ पानी खाने क्रममा त्यो मोटरबाट करेन्ट लागेर त्यहाँ उहाँको मृत्यु भयो। अनि हामी बसिरहेको थियौँ, त्यो अब के गर्ने, यो त ठुलो घटना भयो। अनि सबैजना मिलेर म त्यसको उहाँको बच्चालाई उहाँ कहाँसम्म पढ्छ त्यसको मैले सघाएर गरेँ। कसैले धान दियो, कसैले चामल दियो, कसैले पैसा दियो, त्यसलाई चाहिँ कमसेकम उहाँको त्यो क्षति चाहिँ पूर्ति गरियो। त्यो भइसकेपछि त्यही बेला मैले कुरा उठाएँ, अध्यक्षजी, तपाईँ सबै मुस्लिम अगुवा साथीहरू हुनुहुन्थ्यो, अध्यक्षजी यो मदरसाको जग्गाको लाल पूर्जामा कति छ मलाई थाहा छैन, तर हाम्रो जग्गा यतातिर आइरहेको छ। अब तपाईँ मस्जिद त्यहाँ बनिसकेको छ, ईश्वरको घर त्यहाँ बनिसकेको छ, पर्खाल लागिसकेको छ र मेरो परिवार र मेरो व्यक्तिगत र मुस्लिम समुदायसँगको जुन बुवा बाजेको पालादेखिको भुसाकाण्डमा त्यो पालादेखिको जुन सम्बन्ध, जुन आत्मीयता, जुन एउटा सामाजिकता छ, त्यसलाई ख्याल गर्दै त्यसलाई के गर्ने अब तपाईँहरू, मेरो प्रस्ताव छ त्यो जग्गा म तपाईँलाई त्यो पास गरिदिन्छु। सबैले थपडी बजाए, वाहवाही गरे, च्याबसी दिए, आशीर्वाद दिए। त्यो जग्गा त्यो 5 र 6 धुर होइन, त्यो जग्गा पास गर्दा ससीम किताब त्यति मात्र, त्यो नक्सामा बढी छ त्यो जग्गा, त्यो मस्जिद र मदरसाले त्यो च्यापेको जग्गा बढी छ, तर त्यो मैले पुरै जग्गा जति मस्जिदको पर्खालको भित्रको जग्गा छ जुन मेरो नाममा छ त्यो म पुरै पास गरिदिन्छु भनेर मैले त्यही बेला म आफै प्रस्ताव गरेर गरेको हुँ। कुरा अगाडि बढ्यो। कुरा अगाडि बढिसकेपछि त्यही बेला लगातार अब आज भोलि आज भोलि हुँदा मैले भने कमिटीको मलाई निर्णय चाहिन्छ एउटा। अनि उहाँले ठिक छ, म कसैको व्यक्तिको नाममा गर्दिनँ, म मस्जिद मदरसाको कमिटीको नाममा गर्छु, मस्जिदको नाममा गर्छु। अनि उहाँले भने ठिक छ, त्यही गरौँला। सायद उनीहरूको दर्ता प्रक्रियामा उहाँहरू पनि ढिलो भयो, तबसम्म किता काट बन्द भयो अनि रोकियो। मैले भने किता काट बन्द भएको छ, मबाट कुनै कागज गराउनु छ भने तपाईँहरूले गराउनुहोस्, भोलि फेरि नभन्नु होला कि राजुले होइन तपाईँमाथि पुरो विश्वास, तपाईँले आफै प्रस्ताव गरेको, आफै यो गरेको, अनि हामीले कुनै शङ्का छैन, त्यो हाम्रो भोगमा छ, मस्जिदको भोगमा छ, त्यो रहन्छ। त्यसपछि किता काट जब यता खुल्यो अनि मैले मकसुद आलमजीको घर, मैले हिजो भिडियोमा जुन किसिमको झुटो कुरा राखियो नि, त्यो तपाईँ त्यहाँ त हालाकि त्यहाँ एउटा अमुक पार्टीका 3 जना मात्र बोलेका थिए, 4 जना, एउटा महिला लगायत एउटा अमुक पार्टीको, कुनै त्यो सर्वदलीय पनि थिएन, त्यहाँ मुस्लिम अगुवाहरू पनि मैले देखिनँ त्यो भिडियोमा, त्यही 4 जना एउटा अमुक पार्टीको त्यो मैले देखेँ। अनि मैले मकसुद आलमजीकोमा एउटा बैठक राखेँ, अब किता काट खुलिसक्यो, किता काट खुलेर अब यो जग्गा तपाईँहरू मबाट उतारिहाल्नुहोस्। भन्नु ठिक छ, धेरै राम्रो, अब किता काट खुलिसक्यो। अनि त्यसपछि हामी प्रक्रियामा लाग्यौँ। मुस्लिम समुदायले भन्नुभयो कि अभी त ठिकै बा, कोनो दिक्कत नहीं खे, जब अपने करम कोनो हामी के त उतानी चल बा ना अपने दाबी करले बा न कुछो करले बानी, अपने जब करेम अभी करम त अभी करम, कोनो दिक्कत हामी के नहीं खे। भने ना अभी करा ले लोग, ताकि यो एकर में जीवन के कोनो के ठीक नहीं, कब केकरा कथी हो जाए राम्रो। त हामी गयौँ उसमा नापी विभाग उसमा। अनि त्यहाँ जाँदाखेरि म, रफी अहमदजी, सफिक भाइ, अतुल्लाजी, हाम्रो सेक्रेटरी साहेब मोहरमजी सबै गयौँ, कुराकानी सबै भयो। रफी अहमदजीको छोराले त्यो काम गर्दै हुनुहुन्छ, त्यो पास गर्ने। अनि हामी पास गर्न जाँदाखेरि तपाईँ हेर्नुभयो होला, त्यो बाउन्ड्रीको ठिक्क उत्तर साइडमा एउटा बाटो गएको छ, ढलान बाटो, त्यो मेरो खेतमा जान्छ। त्यो लगायत त्यो मदरसाको जग्गा हो, त्यो दुईवटा किता। अनि एउटा 5 धुर छ, एउटा 6 धुर छ। स्पटमा त धेरै छ, नक्सामा धेरै छ, स्पटमा धेरै छ, तर किता काट हुँदै हुँदै आउँछ नि लास्टमा, त्यो कहीँ न कहीँ या त बढी हुन्छ जग्गा, या त उसमा लाल पूर्जामा या त कम हुन्छ, त्यो कम भयो।
कम हुन्छ।
अब नापीले भनिरहेछ यो त किता काट हुँदैन, यही भन्यो। तपाईँ फेरि मसँग तपाईँ नापीलाई पनि सोध्न सक्नुहुन्छ, जयचन्द्रले सोध्न सक्नुहुन्छ, त्यहाँ हाकिम साहबले सोध्न सक्नुहुन्छ। र रफी अहमदजीको जुन छोरा हुनुहुन्छ, नाम अहिले मैले भुलिरहेको छौँ, उहाँले त्यो पास गराउनेको सबै काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ। अनि त्यसपछि हामी रोक्यौँ। मैले फेरि म सेक्रेटरी साहबको घरमा गएँ, अत्युल्लाजीलाई लिएर, अत्युल्ला अन्सारीजीलाई लिएर सेक्रेटरी साहबको घरमा गएँ। हेङहेङ स्थिति बा, अभी अवस्था पास गरेकै नै खे, काहे कि हेङ कहता कि किता काट ना होई, रास्ता किता घेतना जमिन ना होई, हाल साबिक जैया होई, पर्सा जिल्लाको हाल साबिक हो गइल बा, बारा जिल्लाको जैया हाल साबिक होई, ऊ दिन पास होई भनेर मलाई जुन भन्नुभयो जयचन्दजीले, त्यो मैले गएर भनिदिएँ। ए कोनो बात नहीं के, आखिर कोही दाबी थोरै करले बा राजुजी, ना उनमें दाबी बना कुछो बा, हम कने अपने कहब लोगन तुम कोनो कागज बना दे। मलाई कोही अयुबजी, कोही नुरुल्लाजी, कोही सुनिलजीले मलाई एक वचन यसमा भनेका छैनन्। म त्यो बैठकमा उहाँलाई पनि बोलाएको थिइनँ, मलाई थाहा छ उहाँ जबरजस्ती त्यो स्कुलको अध्यक्ष बन्नुभयो, अरूलाई हटाएर सुनिलको बलमा मात्रै त्यो बन्नुभएको मलाई थाहा छ। सुनिल नभए त उहाँ अध्यक्ष पनि बन्दैन हुन्थ्यो। सुनिल आफ्नो पावर लगाएर आफ्नो वडा अध्यक्षको पदलाई ऊ राखेर न स्थानीय शिक्षा ऐनले ऊ गरेर उहाँलाई ऊ बनाएको हो, किनभने त्यहाँ राम्रो काम भइरहेको थियो। त त्यो हो, यसमा यथार्थ यो हो, न कसैलाई मैले त्यहाँबाट जग्गा दिएको छ, मेरो नाममा गरेको छ, जुन हिजो कपाल कल्पित रूपमा झुटो रूपमा अयुबजीले राख्नुभयो, एउटा संस्थाको अध्यक्ष भएर त्यस्तो गैर जिम्मेवार काम गर्ने। अनि त्यो पत्रकार सम्मेलन मलाई पनि बोलाउनु पर्थ्यो नि, म पनि त्यहाँ बस्थेँ, सबै त्यहाँ मेरै भाइहरू थिए, मुस्लिम दाजुभाइ मेरै थिए त्यहाँ सबै। म पनि भन्थेँ, म सबै यथार्थै लिएर आएको छु, यहाँ म देखाउँथेँ सबैलाई त्यहाँ। यो विषयमा जिस्ट कुरा यही हो साथी।
तपाईँले ल्याउनु भएको प्रमाणमा चाहिँ के छ त्यसमा?
मैले दुईवटा ल्याएको, जुन रवि कुमारबाट दाईकोमा नाम गएको छ नि, यो लाल पूर्जा त त्यहीँ छ, त्यो पास गराउनु उद्देश्यले त्यहाँ राखिएको छ। यी एउटा रवि कुमारको नाम।